मोमो अचार बिहान 15 बजेको समाचारमा स्वागत छ। प्राविधिकमा गनाउने बोका सहित सहकर्मी मुफोली र म किरण धामीको नमस्कार। पहिला यस समाचारका प्रमुख शीर्षकहरू कल्पना गर्नुहोस्। अब समाचार विस्तारमा। हिजो साँझ करिब 8 बजे पिपल्ला बजारको एक होटलमा मोमो खाँदै गर्दा बम विस्फोट हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। घाइते 4 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई थप उपचारको लागि डडेलधुरा कारागारमा लगिएको छ। बाँकी 7 जनाको जिल्ला कारागारमा उपचार भइरहेको जिल्लाका प्रधानाध्यापक फुलकुमारी बहादुर बस्यालले जानकारी दिनुभएको छ। घटना कसरी घट्यो भनी थप अनुसन्धान भइरहेको सुन्दरी भैँसीका गोठाला प्रकाश मूर्तिले हामीलाई जानकारी दिनुभएको छ। यसै आज बिहान करिब 1 घण्टा मुसलधारी पानी परेकाले कसैलाई बगाएर मरे नआत्तिन दोकानदारले अपिल गरेको छ। सबै एक दिन मर्नुपर्छ, यदि बगाएको लास पाए जलाइदिन मरेका मानिसहरूलाई नआत्तिन निर्देशन दिएको छ। साथमा आफन्तलाई दुःख व्यक्त गर्दै भनिएको छ, मरे पनि तपाईलाई नै फाइदा छ, एक छाक खान बच्यो, सम्पत्ति सबै तपाईँको नै हुने भएकाले ढुक्क रहन दोकानदारका प्रेस सल्लाहकार कालिकासले जानकारी दिनुभएको छ। असार 35 गते भएको चुनावमा कक्षाभन्दा नडा बलियो रहेको मतगणको परिणामले जनाएको छ। कुल मतको 80% मत मध्ये कक्षाले 30% मत ल्याएको छ भने 50% मत नडाले ल्याएको अन्तर्राष्ट्रिय समाचार संस्था एबीसीडीले खबर पठाएको छ। योभन्दा अगाडि कक्षाको सरकार रहे पनि केही वर्ष यता बलात्कारका घटना बढेकाले चुनावमा कक्षाभन्दा नडाको मत बढी अगाडि आएको हुन सक्ने विज्ञहरूको बुझाइ छ। अहिलेसम्म समाचार बनाउने रेडियोलाई धन्यवाद। समाचार नसुन्नेका कान फुटुन्, नहेर्नेका आँखा बन्द हुन् भन्दै समाचारबाट म मुख्यकी चेलीको चेलीको पोइ बिदा भए। नमस्कार।